नमस्कार दर्शक, अहिले तपाईँको हामी जयगाउँ GP1 अन्तर्गत गुलाबी देवी भवन परिसरमा छौँ है। हजुरहरूलाई जानकारी गराइदिउँ कि केही दिनदेखि यहाँनिर तपाईँको म्याग्नेटिक ट्रिटमेन्ट भनौँ है, म्याग्नेट थ्रुदेखि ट्रिटमेन्टहरू हुँदै गरेको हामीले जान्न पायौँ र त्यो विषयमा हामीले स्पष्ट भन्न सक्दैनौँ किनकि हामी आजको दिनमा मात्रै कभरेज गर्नुको लागि आएको। कन्टिन्यू ट्रिटमेन्ट चलिरहेको थियो है। र हिजोको छोडेर अस्ति एउटा भिडियो हाम्रोमा पनि आएको थियो, एउटा मान्छेले पैसा लिँदैछ, प्रपर ट्रिटमेन्ट भएको छैन है, मैले पनि ट्रिटमेन्ट गराएँ तर सही भएन भनेर उहाँको भनाइ थियो र त्यो भिडियो हाम्रोमा पनि आएको थियो। त्यही कारणले हामीले बिना भेरिफाई गरी त्यो भिडियो फ्ल्यास आउट गरेनौँ, किनकि अब एक पक्ष एकजनाले मात्रै भनिरहेको छ, कसरी होइन, नबुझी नउयो गरी त्यो मात्रै उयो उठाउनु भनेर हामीले गरेनौँ है। त्यो पछि त्यो भिडियो हामीले अरू मिडियाहरूमा देख्यौँ है चलिरहेको, त्यो मिडियाहरूमा चलेको कारणले गर्दा प्रशासनलाई पनि अलिकति दबाउ पऱ्यो, किनकि यसरी आवाज उठ्दैछ है, मान्छेले कम्प्लेन गर्दैछ, कसरी ट्रिटमेन्ट गर्दैछ, चार्जेस लिँदैछ, ठिक भएको छैन वा फ्रड हो कि हो हुनसक्छ कि भन्ने सम्भावना हुन्छ। त्यही माथि इलेक्सन पनि चलिरहेको छ, यस्तो कुरा उठ्दाखेरि स्वाभाविक कुरो हुन्छ है। आजको दिनमा पुलिस प्रशासनले उहाँहरूले सञ्चालन गर्नुहुँदैछ, उहाँहरूलाई पुलिस प्रशासनले बन्द गराइदिनु भयो। आजको दिनदेखि ट्रिटमेन्ट उपरान्त हुँदैन, बन्द भयो है।
बन्द भयो, बन्द भयो।
र के हो त्यो ट्रिटमेन्टको विषयमा है, र कसरी ट्रिटमेन्ट हुन्छ है, र कतिको लाभदायक थियो यहाँको क्षेत्रको मान्छेलाई, उहाँसँग कुरा गर्नेछु। र हजुरहरूलाई यो पनि जानकारी गराइदिउँ कि यो विषयमा हामीले दुई चारजना मानिसहरूसँग कुरा पनि गऱ्यौँ है, र उहाँहरूले उनीहरूको ट्रिटमेन्ट राम्रै हुँदैछ है, अहिलेसम्म त हाम्रो सही नै भइरहेको थियो, अलिकति रिलिफ पाइरहेको थियौँ। कति जग्गा हामीले ट्रिटमेन्ट दबाई खायौँ तर पनि हाम्रो खुट्टाहरू पोल्ने, शरीरतिर धेरै कुरो कतिवटा नसाको प्रब्लमहरूको उनीहरूको सर्ट आउट भएको थिएन, यस्तो समस्या पनि आइरहेको थियो है। र आजको दिनमा पुलिस प्रशासनले इलेक्सनले गर्दाखेरि पुलिस प्रशासनले पनि उहाँहरूकोमा त्यो अथोराइज लेटर पनि थिएन, उहाँहरूले ट्रिटमेन्ट गराउनु सक्नुहुन्छ भन्ने उहाँहरूको पनि कमी थियो है। त्यही कारणले गर्दा पुलिस प्रशासनले बन्द गराइदिनु भयो। तर अब यो एउटा फल्स मेसेज समाजमा गएको कारणले गर्दाखेरि है उहाँहरूलाई पनि नोक्सान भयो, प्लस यहाँ ट्रिटमेन्ट गराउन आउने व्यक्तिहरूलाई पनि नोक्सान भयो, किनकि हामीले जान्न पाउँदछौँ नेपाल, भुटान, बाहिर बाहिरदेखि मानिसहरू आएको थिए है, होटलहरूमा रुमहरू लिएर बसिरहेको थियो यो ट्रिटमेन्ट गराउनुको लागि है।
हो, धेरै टाढा टाढाबाट आउनु।
र प्रथम त हजुरको नाम बताइदिनुहोस् र कहिलेदेखि ट्रिटमेन्ट चलिरहेको छ,
हजुर, मेरो नाम विशाल अर्याल। मेरो नाम विशाल अर्याल। भिएटिडिसीको तर्फबाट सबैलाई नमस्कार। हाम्रो क्याम्प यहाँ जयगाउँमा चलिरहेको थियो मार्चको 30 तारिकबाट 15 दिनको क्याम्प 13 तारिकसम्मको लागि।
आज कति दिन भयो त?
आज कति तारिक? आज 8 तारिक। आज कति दिन चल्दै थियो?
10 दिन जस्तो भयो।
10, 9, 10 दिन, 9, 10 दिन भयो। यो चाहिँ
तपाईँहरूको भनौँ न प्रोसेस कसरी तपाईँहरूले ट्रिटमेन्ट गराउनुहुन्छ के हो बताउनुहोस् न,
हाम्रो यो जुन ट्रिटमेन्ट छ यो नेचुरोप्याथभित्र पर्छ। एलोप्याथी, होमियोप्याथी भन्ने जस्तै नेचुरोप्याथी भन्ने हुन्छ कि नेचुरोप्याथभित्र कुनै पनि ड्रग्सहरू हुँदैनन्, औषधिहरू केही पनि हुँदैन, नेचुरल तरिकाले ट्रिटमेन्ट गर्ने हो। यसमा हामीले कलर्स, म्याग्नेट्सको युज गरेर यो प्रब्लमहरूलाई हिल गर्ने काम गरिन्छ। धेरै इफेक्टिभ छ यो चिज।
यसमा के के ट्रिटमेन्ट हुन्छ त?
यसमा के के ट्रिटमेन्ट हुन्छ भन्ने रोगहरूको नाम लिँदाखेरि लामो होला है।
एक दुईवटा जो जो
त्यो जस्तै अब प्यारालाइज बिरामीहरू भयो, नसा ढाड दुखेको, ढाडको नसा चेप्टेको, घुँडाहरू बन्द यो दुख्नेहरू, झमझम गर्ने, पोल्ने, डिप्रेसन, पेटको प्रब्लम, ENT, gynae, सबै प्रब्लमहरू हेर्न मिल्छ यसमा।
डक्टरहरू कहाँबाट आउनुभएको,
डक्टरहरू दिल्लीबाट, हाम्रो टिम दिल्लीबाट, हाम्रो हेड अफिस राजस्थानमा छ, गङ्गानगरमा। हामी दिल्ली सेन्टर, दिल्लीमा पनि एउटा सेन्टर छ।
कहाँ कहाँबाट मानिसहरू आउँदैछ तपाईँहरूको ट्रिटमेन्ट?
हाम्रोमा धेरै टाढाबाट आउनुहुन्छ, हामीले क्याम्पहरू गरिरहेको हुन्छ। हाम्रो धेरै बिरामीहरूले चिन्नुहुन्छ हामीलाई, जसलाई थाहा छ यसको बारेमा उहाँ हामीलाई खोजी खोजी आउनुहुन्छ। यो हामीले जयगाउँमा आउनु टार्गेट भनेको जयगाउँलाई फोकस गरेर आएको भनेको होइन, हामीले फैलाउने क्रममा छौँ। यसको बारेमा मान्छेहरूलाई कम जानकारी छ।
तपाईँहरूले यो ट्रिटमेन्ट कहाँ कहाँ गर्नुभएछ क्याम्पहरू
हामीले पछाडि धेरै धेरै ट्रिटमेन्ट गरिसक्यौँ, हामीले 500-600वटा भन्दा धेरै क्याम्प भइसक्यो अहिलेसम्म।
अहिलेसम्म कहाँ कहाँ गर्नुभएको छ?
जस्तो म अलिकति यता नजिकै भनिदिन्छु है, सिक्किमको गान्तोक, सिङताम, नाम्ची, जोरथाङ, पाक्योङ, रोङ्ली, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, नक्सलबारी, वीरपाडा हुँदै अहिले हामी यहाँ आइरहेको छ।
योहरू गर्दै आउनुभएको जयगाउँमा।
कहीँ कतै केही प्रब्लम भएन। यहाँ चाहिँ एउटा प्रब्लम के आइदियो भने यो पर्मिसनको भयो भन्ने भन्दा पनि पर्मिसन हामीले जेडिएबाट लेखिएको थियो, इन्फर्म गरिरहेको थियो पुलिसहरूलाई, अब ठिकै थियो, चलिरहेको थियो। एउटा यहाँ प्रब्लम के आएछ भने इलेक्सन आउँदैछ, धेरै क्राउड हुन नहुने, हाम्रोमा भिड धेरै भयो, त्यसले गर्दा ल एन्ड अर्डर अनुसार यसलाई रोकिदिनु पऱ्यो भन्ने एउटा हामीलाई एउटा रिक्वेस्ट जस्तो आएर हामीले यसलाई रोक्नु पऱ्यो। ल एन्ड अर्डर त हामीले पनि मान्नुपर्छ, त्यसले गर्दा रोकियो। तर यो क्याम्प फेरि चल्छ। चुनावको कारणले अहिले क्याम्प रोकिए पनि यो क्याम्पलाई हामीले फेरि यहीँ ठाउँमा गर्छौँ। योभन्दा धेरै बिरामी आउनुहुन्छ यहाँ, योभन्दा राम्रो रिजल्ट दिने हो सबैलाई। अहिले अब चाहेर पनि सकिएन गर्नलाई, यो फेरि हुन्छ यो क्याम्प।
तपाईँहरूको यो क्याम्पमा कहाँ कहाँबाट मानिसहरू आउँदै थियो त?
हाम्रोमा नागाल्यान्डबाट, मिजोरमबाट, टाढा टाढाको नाम लिन्छु मैले, काठमाडौँबाट, भुटानबाट, नेपालबाट, बुटवलबाट, भैरवाबाट, नेपालका लगभग धेरै ठाउँहरूबाट, अनि यतापट्टि कलकत्तातिरबाट पनि आउनुहुन्छ बिरामीहरू।
नेपाल, भुटान। चार्जेस के छ त?
चार्जेस हाम्रो मिनिमम फिज हुन्छ, यसमा हामीले 500 लिन्छ पहिलो दिन। अनि त्यो 500 रुपियाँमा हाम्रो सबै ट्रिटमेन्ट हुन्छ, सबै रोगहरूको ट्रिटमेन्ट त्यसैमा हुन्छ। म्याग्नेटहरू हामीले लगाउँछौँ, टेपिङहरू हुन्छ, थेरापीहरू हुन्छ। यो जुन अनि नेक्स्ट डे आउनुपर्छ फेरि 1-2 दिन, 2 दिन, 3 दिन, 2 दिन अथवा 3 दिन, म्याक्सिमम् 3 दिनभन्दा चौथो दिन आउनु पर्दैन।
जम्मा कति दिन गर्नुपर्छ यो थेरेपी?
पहिलो दिन 500 रुपियाँ भयो, होइन 1100 पनि लागेन, 900 रुपियाँ जति हुन्छ है।
भनेपछिदेखिलाई 1000-1100 रुपियाँ लाग्छ 3 दिनभित्र।
पहिलो दिनमा 500 रुपियाँ लाग्यो, त्यसैमा सबै कम्प्लिट ट्रिटमेन्ट भयो, चुम्बक सुम्बक सबै आयो।
700
नेक्स्ट चाहिँ हामीले बोलाउँछौँ, त्यो म्याग्नेटले के चेन्ज ल्यायो बिरामीलाई भने एनालाइज हुन्छ कि। एउटा डायग्नोसको पिरियड हो यो 3 दिन भनेको। डायग्नोस कम्प्लिट गरुन्जेलसम्म 3 दिनमा कति खर्च भयो, 500, 200, 200, नेक्स्ट रिभिजिटिङ चार्ज 200 हुन्छ। यही 2 दिन चाहिँ 700-900 रुपियाँमा बिरामीको कम्प्लिट ट्रिटमेन्ट हुने हो। अनि हामीले यो फिज पनि किन लिन्छ भने हाम्रो पनि खर्च छ नि त, टेपलाई पैसा लाग्छ, म्याग्नेटलाई पैसा लाग्छ, हलहरूमा पैसा लाग्छ, आउन पऱ्यो, जान पऱ्यो, खान पऱ्यो, बस्न पऱ्यो।
डक्टरलाई लाग्यो अभियसली।
हामीले कसैले पनि पैसा दिँदैन, यहीँबाट उठाएर हामीले यहीँ तपाईँलाई बुझाएर हिँड्ने हो। यदि हाम्रो पैसा कमाउने उद्देश्य हुन्थ्यो भने यो सिधै 5000 2000 हुन्थ्यो, तपाईँहरूले दिनुहुन्थ्यो त्यो पैसा।
आजको दिनमा बन्द हुँदाखेरि कहाँ कहाँको मान्छेहरू फर्केर जानु पऱ्यो त?
धेरै धेरै टाढा काठमाडौँबाट बिरामीहरू आउनुभएको थियो, उहाँहरूलाई फर्काउनु पऱ्यो। कतिजना बिरामीहरू बाटोको बिचमा हुनुहुन्छ, फोन नम्बर छैन उहाँहरूसित, उहाँ आइपुग्नुहुन्छ यहाँसम्म, उहाँले दुःख पाइरहनु भएको छ। यतापट्टि आसामतिरबाट बिरामीहरू आउनुभएको छ, भुटानबाट आउनुभएको छ, सबै बिरामीहरूलाई फर्किनु पऱ्यो। त्यो दुःखद कुरा हो त्यो।
तपाईँहरू के संस्थाको भाया लगाएको हो कि कुनै
होइन, हामीले यसरी यो लोकल लेभलमा कसैले बोलाएर आउने भन्ने हुँदैन हाम्रो कहिले पनि। हामी जुनै पनि ठाउँमा जान्छौँ, हामी अथोराइज छौँ, हाम्रो डकुमेन्ट्सहरू छन्, कन्सर्न डिपार्टमेन्टलाई भनिन्छ गएर, उहाँलाई सबै डकुमेन्ट दिनुपर्छ। केही दिन त्यसलाई भेरिफाई गर्दाखेरि लाग्छ, अनि हामी पास हुन्छौँ। सबै ठाउँमा त्यस्तै हुन्छ, यहाँ पनि त्यस्तै भयो। अनि हामीले स्टार्ट गरिन्छ, त्यो कन्सर्न डिपार्टमेन्टहरूलाई इन्फर्म गरेर पर्मिसन लिएर काम गरिन्छ। यतिकै यतिकै गएर त्यसै यो काम गर्ने भन्ने हुँदैन। यहाँ पनि चलिरहेको थियो, इलेक्सनको कारणले क्राउड धेरै नगर्ने भनेर यसलाई रोक्नु पर्यो।
भनेपछि आफ्टर इलेक्सन गर्ने हो त?
अब आफ्टर इलेक्सन हामीले छिटोभन्दा छिटो यही जयगाउँमा यही बिरामीहरूलाई यही ठाउँमा अझै राम्रो, अझै राम्रो ट्रिटमेन्ट दिने हामीले अगाडि प्रयास रहन्छ।
हजुरको परिचय।
मेरो नाम विशाल अर्याल, मेरो जन्मस्थान नेपाल लुम्बिनी अञ्चलको मान्छे हो म। मेरो बसाइ दिल्लीमा छ, 24-25 वर्ष भयो दिल्ली बस्न लाग्यो। अनि यो संस्थामा म पनि जोडिएको छु, 12-13 वर्षदेखि हिँडिरहेको छु म। यसो धेरै हजारौँ बिरामीहरूलाई सन्चो भएको मैले पनि देखाएको छु। म एकदम कन्फिडेन्ट छु म पनि यो हाम्रो ट्रिटमेन्ट मेथडमाथि।
र दर्शकबिन, गलत मेसेज नजाओस् भनेर, किनकि हामीले अहिले धेरैजनासँग बुझ्दै आउँदाखेरि चाहिँ कतिजनाको यो ट्रिटमेन्टदेखि सही उपचार भइरहेको थियो, जग्गा जग्गादेखि टाढा टाढादेखि, अगर असरदार थिएन भने टाढा टाढादेखि मान्छे आउँथे किन भन्ने खालको पनि प्रश्न छ है। र गलत मेसेज नजाओस् कि नेगेटिभ काम गर्दै थियो र बन्द गर्नु पऱ्यो भन्ने होइन, इलेक्सनले गर्दाखेरि बन्द गर्नु पऱ्यो। एकजना मान्छेले चाहिँ भिडियो बनाएर उयो गर्दै थियो है, हाम्रो मिडिया साथीहरूले फ्लास आउट गरिदिनु भएछ। भन्नु खोजेको त साथीहरूले पनि आएर यहाँ एकखेप भेरिफाई गर्नु पर्थ्यो। अभियसली सबैको आवाज राख्नुपर्ने एउटा मिडियाको दायित्व हुन्छ, तर है त्यो राखिसकेपछि यताको पक्ष पनि राख्नुपर्ने मिडियाको त्यो पनि दायित्व हो है, दुई पक्षकै राख्नुपर्ने मिडियाको दायित्व हो।
टु वे हुनुपर्ने त्यो भएन,
र हामीले चाहन्छौँ, हामीले अहिले धेरै मान्छेहरूले उपचार जुन चाहिँ पत्रहरू पनि पाएको रहेनछ है, ट्रिटमेन्ट गराएर है।
त्यो दियो हामी बिहान बाँडिदियौँ सबैजनालाई।
मलाई भन्दै थिए, भाइ हामीलाई त उयो भयो भने ट्रिटमेन्ट गराउँदै थियो, मेरो अलिक असरदार काम गरिरहेको थियो, आज बन्द भयो भनेर सुन्नु पायो है। त्यसलाई आज चाहिँ उहाँहरूको आवाज राख्दै र उहाँहरूको भेरिफाई गर्नुको लागि के हो कसो हो है जान्नुको लागि हामी आएर हजुरहरूको समक्षमा यो जानकारी राख्दैछौँ। र फर्दर उहाँहरूले भन्नुभयो कि आफ्टर इलेक्सन पनि यो ट्रिटमेन्ट यहाँ गराउने, यो जानकारी हजुरहरूको समक्षमा गुलाबी देवी भवनदेखि राख्दै नै हामी बिदा लिन चाहन्छौँ।
हामी फेरि आउँछौँ, हामी फेरि आउँछौँ।
धन्यवाद।
धन्यवाद।
अङ्कल, तपाईँले पनि ट्रिटमेन्ट गराउनुहुन्छ कि आज?
ट्रिटमेन्ट गरिहाल्नुहोस्।
के प्रब्लम थियो तपाईँको?
मेरो खुट्टा चल्दैन थियो, अनि यो हात उठ्दैन थियो, अलि उठ्यो, खुट्टा चल्नु ठिक भयो अहिले।
अहिले चाहिँ ठिक भयो।
खुट्टा चल्दैछ आरामले।
कति दिन भयो तपाईँले ट्रिटमेन्ट गराउनु भएको?
8 दिन भयो।
8 दिन भयो।
हजुर।
के ट्रिटमेन्टमा के गर्दै थियो त?
उनीहरूले यो हातमा ब्यान्डेज बाँध्ने त त्यस्तै हो, त्यो भाइब्रेसन त्यो चाहिँ राम्रो, भित्रको भाइब्रेसन गर्दैछ बडीको, त्यो चाहिँ राम्रो छ त्यो।
त्यो चाहिँ राम्रो छ, त्यसले गर्दाखेरि उयो भइरहेको छ।
हजुर हजुर। अहिले चाहिँ मतलब अब अहिले चप्पल नभए मेरो चप्पल कहाँ खुस्किन्थ्यो, मान्छे कहाँ पुग्थ्यो थाहा पाउँदैन थियो, अहिले चप्पल लगाएर हिँड्नु सक्छ।
अहिले चाहिँ हिँड्नु सक्छ।
हजुर
अन्त आजदेखि त बन्द भयो भन्दै सुन्दै,
हजुर। बिहान आयो अनि बन्द रहेछ भने फर्केर गयो। अहिले त्यो के भन्छ पेपर चाहिँ पाउँछ होला भनेर आएको।
अहिले चाहिँ पेपर पाउँछ भनेर।
हजुर हजुर। ल, मेरो नाम चेङ्गाई शेर्पा, यही गोम्बो रोड, गोम्बो रोड यही नै।
हजुरको नाम के हो त? कहाँबाट आउनुभएको? हजुर दिदी, तपाईँ ट्रिटमेन्ट गराउनु आउनुभएको?
म ट्रिटमेन्ट गर्नु नै आएको हो होइन। हामी हिजो आएको थियो, हामी हिजो आउँदाखेरि त्यहाँदेखिको भोलि आउनुहोस् भनेर हामीलाई नम्बरहरू पनि दिएर पठाएको होइन। आज आउँदाखेरि बन्द भन्छ, किनकि हामी त आएको कारण चाहिँ के भने हामीले त आँखाले देखेको छ नि त, हाम्रो त जाति भएको मान्छे। यतापट्टि एउटा हाम्रो दाजु थियो, मेरो घरको उतापट्टिको दाजु, त्यो दाजु आधी घन्टा दिनदिनको बस्नु नसक्ने अरे। अहिले उसको दाजु 4 घन्टा 5 घन्टा बस्दा पनि उसको केही हुँदैन अरे। त्यहाँदेखि यता हाम्रो मेरो सिमानाकै छेतिनी दिदी छ, उसको अब सिँढी त हुन्छ नि होइन, यता एउटा सिँढी उसले राम्रोसँग पनि चढ्नु नसक्ने, अहिले उसले चढेर पनि सबै गर्छ, उसको एकदम फिट एन्ड फाइन छ। उसको 3 दिन गऱ्यो, हिजो उसको लास्ट डेट थियो, एकदमै राम्रो।
उहाँले काम गर्दैछ।
काममा मैले अघि नै त्यो देखेको, उसले मजाले उसको यतापट्टिको त्यो टोइलेटको त्यो यति यति अग्लो उयो छ वालमाथि चढेर सबै वन जङ्गलहरू चाहिँ सबै काटेर फाँडफिँड गऱ्यो। अन्त मैले सोधेँ नि, हौ छेतिनी दिदी के भयो तपाईँ? ए बहिनी म त एकदम राम्रो भयो भने। हामीले पनि देख्यो कतिजनाको त्यहाँ, किनकि हाम्रो अल्लो घर पल्लो घर सबैको राम्रो भएर त हामी पनि त आएको हो नि त। अन्त अहिले आउँदा अब बन्द भयो।
हजुरको चाहिँ के प्रब्लम थियो?
मेरो चाहिँ यसो चेस्ट पनि ब्रेस्ट पनि दुइटै दुख्छ, अन्त त्यही भएर आएको, किनकि हाम्रो नसा सम्बन्धीको हो, त्यही भएर, किनकि मेरो जस्तै बिमारी हाम्रो घर छेउको पनि जाति भयो नि त, त्यही भएर चाहिँ आएको हो नि त हामी।
भनेपछि अब तपाईँलाई विश्वास भयो है आज?
विश्वास एकदम 100% विश्वास भएर नै आएको हामीहरू, विश्वास नभएको त किन आउँथ्यो हामी होइन, विश्वास भएर त आएको हो। अन्त अब अहिले आउँदाखेरि हिजो हामी कतिजना लाइनमा बसेँ होइन, अब टाढो टाढोबाट मान्छेहरू आएको पनि देखेँ हिजो, कोही उता नागाल्यान्डतिरबाट आएको रहेछ, कोही काठमाडौँबाट आएको रहेछ, कोही बुटुलबाट आएको रहेछ। हिजो फर्स्ट उनीहरूको लगाएको। अन्त अब यत्रो टाढोबाट उनीहरू आयो, उनीहरूलाई कति दुःख भयो। लु हामी त यसकै पछाडि हो, हामीलाई त केही उयो छैन, उनीहरू टाढोबाट आएको मान्छेलाई चाहिँ दुःख भयो नि त। अन्त 13 तारिकसम्मको डेट थियो, 13 तारिकसम्म दियो भने त कतिवटाको चाहिँ प्रब्लम सल्भ हुन्थ्यो नि त, हामीलाई पनि त सजिलो हुन्थ्यो।
विश्वास भयो नि हजुरको?
विश्वास त विश्वासै भएको नि, अब आँखाले नदेखेको भने चाहिँ एउटा कुरा, अब आँखाले देखेको कुराहरू हो नि त यो चाहिँ, बिमारी जाति भएको हामीले देख्यो नि त धेरै, त्यही भएर त हामी आयो, अल्लो घर पल्लो घर बोलायो आएँ। हाम्रो यता घरसँग एउटा दिदीको पनि भयो, प्रधानी दिदीको पनि।
हजुरको नाम के हो त?
मेरो नाम ग्याल्मो हो, म हामी यता त्रिबिन टोलको, मेरो माइत चाहिँ यता त्रिबिन टोल, अन्त घर चाहिँ मेरो यता छोटा मेची बस्ती।
कहाँको बासिन्दा? धन्यवाद। आन्टी, जो गुलाबी देवी भवन में मैग्नेटिक ट्रीटमेंट चल रहा है, तो जानकारी प्राप्त हुआ कि आपका भी ट्रीटमेंट हुआ है, 10 दिन हुआ, तो कैसा हुआ, आप अभी ठीक हो कि नहीं, इस विषय में बताइए।
जी। हाँ, मेरा 10 दिन हुआ। मेरा पहले पूजा करने में बैठने में बहुत असुविधा होता था, बहुत दर्द होता था, एक तो पीढ़ी लेके बैठना पड़ता था हमको। अभी मेरा आज हम कल से हम बैठने का कोशिश किया तो आज एकदम कंफर्टेबल हो गया हमारा, दर्द नहीं है हमारा, इधर का दर्द भी नहीं है, यहाँ पैर का दर्द भी नहीं है, इधर का दर्द, हाथ का दर्द भी नहीं है। यहाँ पर था मेरा पूरा दर्द होता था, यहाँ भी इतना दर्द नहीं है। हमको तो लगता है एकदम अच्छा है ये, इतना अच्छा हो गया सस्ता में। फर्स्ट एडमिसन 500 रुपये लेता है वो लोग, डेली का 200 रुपये करके लेते हैं, तो कौन सा ज़्यादा दाम है उसमें। तो अब एक दूसरा हॉस्पिटल में जाने से एक बार 3000, 4000, 5000 लग जाता है।
10 दिन का टोटल कितना खर्चा आता है?
10 दिन का 200 करके डेली, एक दिन का 5, कितना हो गया 2000। 2000 में कंप्लीट।
पहला दिन 500, उसके बाद 9 दिन 200 कर 18 5 2300, 2300 लगता है।
500, 200 200 करके 23 में अभी आदमी कंप्लीट अच्छा हो रहा है, तो क्या चाहिए आदमी को?
कोई है ऐसा यहाँ पर जिसका ट्रीटमेंट हुआ वो भी ठीक हुआ है?
हो सकता है मेरा तो फैमिली है, मेरा लड़का है, मेरा लड़का भी है, मेरा फैमिली तो पूरा ही उधर में है, सबका ट्रीटमेंट हो गया।
सबका ट्रीटमेंट सबका ट्रीटमेंट। क्या होता है वो ट्रीटमेंट में?
वो ट्रीटमेंट में सब ये मैग्नेट लगा देते हैं ना, ये मैग्नेट ये सब पॉइंट पॉइंट में लगा देते हैं, तो ये लगाने से एकदम जो दर्द होता है ना, फर्स्ट टाइम में थोड़ा थोड़ा दर्द होता है, सेकंड टाइम में इतना दर्द नहीं होता है, एकदम दर्द कम हो जाता है। लेकिन जो भी है, टैबलेट बोले, दवाई बोले, जे भी बोले, ये है, इतना चीज़ से सब ठीक हो जाता है। उसमें दवाई भी खाना नहीं पड़ता है, कुछ भी करने नहीं पड़ता है। तो आदमी लोग तो सुविधा ही तो देखता है ना, जहाँ भी अपना शरीर का जैसा भी हो अच्छा होने लगता है ना। अब वो दवाई खा के भी तो आदमी लोग, मेरा 3 वर्ष 4 वर्ष हो गया था ये दर्द का।
ये इसको क्या बोलता है, ये पेन को जो आपका होता था क्या बोलता है?
ये गांठ गांठ में दर्द हो था मेरा, और इसके क्या बोलता है इसको, सर्वराइज ना क्या बोलता है ना, इधर नफ्स का है ये मेरा, ये हाथ का पूरा दर्द था, सारा बॉडी में दर्द था मेरा, क्लियर हो गया।
अभी वो क्लियर हो गया।
अब मैं सुबह उठने में मैं इतना परेशान नहीं होता था, मुझे सुबह उठने में बहुत परेशान होता था, इतना दर्द होता है, एक तो टैबलेट खाना पड़ता था दर्द कम होने के लिए, लेकिन अभी तो हमको खाने नहीं पड़ता है। तो आदमी तो जैसा भी हो अच्छा ही तो अपना शरीर को देखता है ना, इतना इतना दवाई खा के मेरा ठीक नहीं हो रहा था, तो हमको तो यही से ठीक हो रहा है। अभी जहाँ सुविधा है वहीं तो आदमी लोग जाता है ज़्यादा, कम पैसा में, टैबलेट भी नहीं खाना पड़ता है।
आपका पूरा नाम?
मेरा पुष्पा छेत्री, डाँडा गाउँ।
आंटी, जानकारी प्राप्त हुआ आपका बेटी का भी ट्रीटमेंट हुआ वहीं पर, क्या समस्या था?
जी जी। मेरा बेटी का स्पोंडिलोसिस था और उसका साइनस था और उसका पूरा हाथ में दर्द था और उसका पूरा चक्कर आता था। तो उस कारण से मैं इतना डॉक्टर दिखाया सिलीगुड़ी जाकर, थोड़ा अच्छा नहीं हो रहा था। तब इधर में जो कैंप लगा हुआ है वो उसमें सब लोग बोल रहा था कि अच्छा हो रहा है, तब मैं भी उसको लेकर गई। तो मेरा भी तो समस्या था, मेरा तो अच्छा हुआ। तो उसका लेकर जाने से उसका 10 दिन तक ट्रीटमेंट हो रहा था, तो उसका अच्छा हुआ। उसका रात में उसका जो चक्कर आ रहा था वो भी अच्छा हुआ, उसका साइनस का भी वो भी अच्छा हुआ, उसका जो दर्द था वो भी अच्छा हुआ। तब मेरा यही दुख है कि मेरा लड़की का अभी पेपर भी नहीं मिला।
कितना दिन ट्रीटमेंट हुआ?
अभी 10 दिन ट्रीटमेंट हो रहा था, अभी और करना था मेरे को, तो मैं पेपर नहीं लाया। तो उसका आज के
आज के दिन तो जानकारी प्राप्त हो रहा है पुलिस द्वारा बंद करने के लिए कहा गया।
हाँ बंद हो गया, सुन रहा था सुबह में सुना तो हमको अच्छा नहीं लगा, बहुत दुख हुआ कि मेरा लड़की का पेपर भी नहीं मिला। वो देखकर लगाना था, मेरा लड़की इतना दवा खा रहा था, अभी तो वो दवा भी नहीं खाना पड़ रहा है, इसी से कारण से अच्छा हो रहा था मेरा लड़की का। तब अभी नेपाल से, आसाम से, वो कहाँ बहुत दूर दूर से आ रहा था, बाहर से भी आया हुआ था।
कहाँ कहाँ से लोग आ रहे थे वहाँ पर? क्या सचमुच ट्रीटमेंट हो रहा था आजकल?
हाँ एकदम सचमुच तो ट्रीटमेंट हो रहा है। मैं भी तो किया, मेरा भी तो घुटनों का दर्द था, ये यहाँ का बल जो निकल हुआ था ये सब तो मेरा अंदर चला गया। मैं अभी बैठ नहीं सकती हूँ, चल फिर कर नहीं सकती हूँ, ऐसे तो नहीं सकती थी, बड़ा दर्द होता था मेरा।
क्या ट्रीटमेंट मैग्नेट के द्वारा होता है?
जी मैग्नेट के द्वारा ही होता है, कोई टैबलेट उबलेट कुछ भी नहीं देता है, सब ये मैग्नेट से काम था। 3 महीना तक लगाने के बोला, मैं तो कल में लास्ट किया, 5 दिन तक किया। मेरा लड़की को मैं अभी और करना था लेकिन नहीं हुआ। आज से सुन रहा हूँ कि बंद हो गया, तो दुख हुआ, बहुत दुख हुआ। मेरा लड़की का ऐसे पेपर भी नहीं मिला मेरा लड़की का।
आपका नाम?
मेरा नाम सीता सरकार, मंगलाबारी।